पहिलो थेसलोनिकी किताब 5 अध्यायको 18 पदमा पढ्यौँ, के रहेछ भने त्यहाँनिर in everything give thanks for this is the will of God in Christ Jesus concerning you। है, प्रभु यीशु मसीह है, परमेश्वरको इच्छा चाहिँ के रहेछ, हामीले धन्यवाद चढाएको। यसकारण हामीले सधैँ धन्यवाद चढाउने पनि गरेका छौँ है, हामीले धन्यवाद चढाउने गरेका छौँ। अनि प्रभुको जनहरू है, पवित्र जनहरू प्रभुको भवनमा आएर यसरी परमेश्वरले गर्नुभएको उपकार र भलाइलाई सम्झेर धन्यवाद दिँदाखेरि चाहिँ परमेश्वर एकदमै खुसी हुनुहुन्छ। अनि यो परमेश्वरको इच्छा हो भनेर भन्छ। अनि अब प्रभुलाई धन्यवाद दिनुपर्छ भन्ने लगुमा त के भन्नु होइन, सधैँ धन्यवाद दिइरहेको हामीलाई विषय याद छ। सर्वप्रथम त परमेश्वरको उपकार होइन, परमेश्वरले हामीलाई जो उपकार गर्नुभयो, हामी त पापमा जन्मेको व्यक्ति होइन, परमेश्वरको वचनले भन्छ हामी त पापमा जन्म लिएको व्यक्ति अनि पापमै हुर्किएर बढेर गइरहेको व्यक्तिहरूलाई परमेश्वरको दया भयो, उहाँको बलिदानद्वारा हामीलाई के गर्नुभयो, हाम्रो जन्मकै पापलाई क्षमा गरिदिनु भयो। अनि यो उपकार, अनि परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई बाँकी नराखिकन मैले गरेको अधर्म र पाप, हामीले गरेको अधर्म र पापको निम्ति आफ्नो पुत्रलाई क्रुसमा दिइहाल्नुभयो। अनि त्यो परमेश्वरको प्रेम हामी सक्छौँ? सक्दैनौँ। फल्ना मान्छेले काम बिगारेछ कि प्लिज त्यसको बदली आफ्नो छोरा या त छोरीलाई त्यसको बदली तैँले अलिकति सजाय भोग्दैन ल भने पनि हुँदैन, त्यति पनि सक्दैनौँ। सजाय पनि हाम्रोबाट हुन सक्दैन, बियर गर्न सक्दैनौँ। तर परमेश्वरले चाहिँ आफ्नो पुत्र प्रभु यीशु मसीहलाई क्रुसको त्यो मृत्युसम्म नै दिइहाल्नुभयो। भनेपछि परमेश्वरको प्रेम हामीप्रति कति ठुलो छ है। त्यो प्रेमलाई सम्झेर हामी धन्यवाद दिन्छौँ, ठिकै हो है। तर म अलिकति यहाँनिर सधैँ हामीले उपासना चढाइरहेको छौँ, चढाउनुपर्छ। अनि त्यही कारण मैले यो एउटा पद पढ्नु मलाई मन पर्यो। यी सबै कुरामा के छ अरे, एकपल्ट पढिदिनुहोस् त दया गरी 5:18
हरेक कुरामा धन्यवाद चढाऊ,
हरेक कुरामा धन्यवाद चढाऊ, किनकि प्रभु येशूमा
किनकि प्रभु येशूमा तिमीहरूका निम्ति परमेश्वरको यही इच्छा छ।
परमेश्वरको इच्छा चाहिँ यो छ, धन्यवाद चढाएको है। तर मैले अलिकति यहाँ के अरे यहाँ साउन्ड सिस्टममा यस्तो हेर्दै थिएँ, अपग्रेड भएको कुराहरू क्या। म जहाँ पनि चर्चमा गयो भने यो कुराहरू कतिवटा कुरा दिन्छ, अलिकति अपग्रेड भएको यो कुरा देखेँ क्या, नयाँ के भन्छ यसलाई, गङ्गु भन्छ, तर नयाँ उयसमा होइन, पहिला त यो तिनवटा सिलिन्डर हुन्थ्यो। आज त मैले भन्नुको मतलब चाहिँ हामी धन्यवाद चढाइरहेको छौँ, तर पनि अब यो चर्चको स्ट्यान्डर्ड बढ्दैछ है, विभिन्न प्रकारले हाई टेक्नोलोजी अनुसारको सामानहरू जोडिँदैछ है, राम्रो पनि देख्दैछ। अनि त्यस्तै प्रकारले हामीले पनि हाम्रो धन्यवाद दिने क्रममा हाम्रो स्ट्यान्डर्ड बढ्यो भने राम्रो हुन्छ भन्ने कुरा क्या। अनि हामीले धन्यवाद चढाउने विषय चाहिँ सधैँ के हुन्छ, प्रभु मेरो निम्ति तपाईँ मरिदिनु भयो, प्रभु मेरो निम्ति तपाईँले गाली सहिदिनु भयो है, प्रभु मेरो निम्ति तपाईँले मृत्युसम्म तपाईँ जानुभयो, धन्यवाद। अनि हाम्रो व्यवहारिक जीवनमा है, बिता हप्तामा प्रभुबाट मैले के के सहायता पाएँ है, कुन चाहिँ कुरामा मैले प्रभुबाट सहायता पाएँ, प्रभुले मलाई सहायता गर्नुभयो होइन। सायद बिता हप्तामा मर्ने गरी भुँडी दुखेको थियो होला, अब म चाहिँ अब हुनु त साधारण हो यो स्टमक पेन, एकदमै साधारण बिमार नि, तर कति मान्छे मर्छ नि त होइन। स्टमक पेन हुँदै थियो अरे, पनि कति दिन भएको थियो मऱ्यो अरे, न्यु मात्रै हुन्छ नि, हो यस्तो हुन्छ क्या। सेभियर पेन हुँदाखेरि मर्छु भने जस्तै हुन्छ, तर प्रार्थना गरिदिनुहुन्छ प्रभुको भक्तजनहरूले, जाति हुन्छ। अनि त्यही विषय धन्यवाद। त्यसै कारण यहाँनिर सबै कुरामा धन्यवाद चढाएको परमेश्वरको इच्छा हो। तपनि परमेश्वरको पवित्र शास्त्र बाइबलमा प्रभुको दासहरूले धन्यवाद चढाएको विषय हेर्दाखेरि चाहिँ हामीले खालि मलाई बिमारदेखि बचाइदिनु भयो प्रभु धन्यवाद, प्रभु लास्ट इयर त म खरको छाना भएको घरमा बस्थेँ, यसपालि मलाई टिनको छाना, च्यादरको छाना भएको घर दिनुभएको छ, धन्यवाद है। म एक दुई वर्ष अगाडि च्यादरको घरमा बस्थेँ, अहिले बिल्डिङको प्रबन्ध भएको छ, प्रभु धन्यवाद। खैर यो त सबै छोडिजाने कुराहरू हो, यसको लागि धन्यवाद दिँदा पनि खेर जाँदैन है। अनि यसकै निम्ति धन्यवाद दिइरहनुपर्छ भन्ने पनि छैन है। यो चाहिँ हाम्रो यी छोडिजाने कुरा हो। बिमार जाति बनाइदिनु भयो धन्यवाद, यो साधारण कुरा हो, तर गर्नुपर्छ, किनभने परमेश्वरको वचनले भन्नुभयो सबै कुरामा धन्यवाद दियो। तर जसरी हाम्रो चर्चको यो है बाहिर कुराहरू जुन प्रकारले प्रोग्रेस हुँदै जाँदैछ, अपग्रेड हुँदै जाँदैछ, त्यही प्रकारले हाम्रो धन्यवादको विषय पनि अपग्रेड भयो भने भन्ने कुरा म खालि दुई तिनवटा कुरा गर्न चाहन्छु विदिन 15 to 20 मिनट्समा है। पहिला अहिले आउनुहोस् उत्पत्तिको किताब 22 अध्यायमा। उत्पत्तिको किताब 22 अध्याय भन्ने बित्तिकै तपाईँहरूले सबै त्यहाँ वृत्तान्त तपाईँहरूलाई थाहा भएको, किनभने तपाईँहरू बिहान बेलुका बाइबल पढ्ने व्यक्तिहरू हुनुहुन्छ है। अनि बिहान बेलुका व्यक्ति के भन्छ, बाइबल पढ्नु जरुरी पनि छ है, बिहान बेलुका बाइबल पढ्नु जरुरी पनि छ है। त्यतापट्टि नजाउँ अहिले। अनि उत्पत्ति किताब 22 अध्यायको 5 पदलाई दया गरी पढिदिनुहोस्।
अनि अब्राहमले आफ्ना जवानहरूलाई भने,
अब्राहमले आफ्नो जवानहरूलाई भने,
तिमीहरू यही गधासँग बस,
तिमीहरू यही गधाहरूसँग बस,
अनि म र यो केटो चाहिँ
म र यो केटो चाहिँ अलिक पर जान्छौँ र उपासना गर्नेछौँ,
अलिक पर जान्छौँ र उपासना गर्नेछौँ अनि तिमीहरू कहाँ फर्केर आउनेछौँ।
तिमीहरू कहाँ फर्केर आउनेछौँ। यो अब्राहमले जुन यहाँनिर म र यो केटो अलिक पर गएर उपासना गरेर फर्किन्छौँ भन्ने यो क्रम आएको छ नि, क्रम आएको छ। यो चाहिँ कहाँबाट आएको छ भन्दाखेरि चाहिँ उहाँको अब्राहमको ओबिडियन्सपनाबाट। किनकि दुई पदलाई दया गरी पढिदिनुहोस् त, कस्तो खालको ओबिडियन्स चाहिँ उहाँले गर्नुभएछ भनेदेखि दुई पदलाई दया गरी पढिदिनुहोस् 22 को।
अनि उहाँले भन्नुभयो, तिम्रो छोरा, तिम्रो एकमात्र छोरा इसहाकलाई
परमेश्वरले भन्नुभयो, तिम्रो छोरा, तिम्रो एकमात्र छोरा इसहाकलाई ल्याऊ,
ल्याऊ, जसलाई तिमी प्रेम गर्छौ, र मोरिया देशमा जाऊ अनि त्यहाँ ती पहाडहरूमध्ये एउटामा
जसलाई तिमी प्रेम गर्छौ, मोरिया देशमा जाऊ, पहाडहरूमध्ये एउटामा
जो म तिमीलाई बताउने छु
जो म तिमीलाई बताउने छु
उसलाई होमबलिको रूपमा चढाऊ।
उसलाई होम बलिको रूपमा चढाऊ। है, धन्यवाद चढाउने चाहिँ बहुत साह्रो कुरा थियो यहाँ है। वर्सिप गर्ने त्यो जग्गामा पुग्नु चाहिँ बहुत साह्रो थियो। तिम्रो एकमात्र छोरा है इजाकको अझै त्यो त्यसलाई हामी त्यो नगरी बसौँ, किनभने कुन अवस्थामा, कुन कन्डिसनमा, कुन एजमा त्यो उहाँले पाउनु भएको थियो है। एक मात्र छोरालाई लैजाऊ र मोरिया पर्वतमा चाहिँ के गर, बलिदान चढाऊ। अनि अब्राहमले के गरे, 3 पदलाई दया गरेर पढिदिनुहोस्।
तब अब्राहम एका बिहानै उठे र आफ्नो गधामा गाँठी कसे अनि उनले आफ्ना जवानहरूमध्ये दुईजनालाई र आफ्नो छोरा इसहाकलाई आफ्नो साथमा लिए अनि होमबलिका निम्ति दाउरा चिरे र उठे अनि परमेश्वरले उनलाई बताउनु भएको ठाउँतिर हिँडे।
एका बिहानै उठे, आफ्नो गधामा काटी कसे, दुईजनालाई, इसहाकलाई आफ्नो साथमा लिए, दाउरा चिरे र उठे। परमेश्वरले उहाँलाई बताउनु भएको ठाउँतिर हिँडे। आज्ञाकारी भने परमेश्वरले जुन कुराहरू गरे, आज्ञा गरे, त्यो कुरा चाहिँ अब्राहमले ओबिडियन्ट है, आज्ञाकारी भएको कारणले गर्दाखेरि चाहिँ उहाँले त्यो वर्सिप गर्ने चान्स पाउनुभयो क्या। अनि भन्नुहुन्छ 5 पदमा आएर उसको है यङ म्यानहरूलाई चाहिँ त्यहाँनिर बस्दै गर है, यो केटो र म चाहिँ अलिक पर गएर उपासना गरेर फेरि फर्केर आउँछौँ। यसकारण हप्ताभरि हामीलाई परमेश्वरले कस्तो कस्तो अवस्थामा हामीलाई डिरेक्ट गर्नुभयो, कुन कुन अवस्थामा हामीलाई उहाँले है डिरेक्सन दिनुभयो। हामी कतातिर जाँदाखेरि त्यता होइन, नो लेफ्ट राइट भनेर परमेश्वरको आत्माले देब्रेतिर नजाऊ दाहिनेतिर जाऊ भन्दा ओके है, हामीले मान्यौँ, आज्ञाकारितामा आयौँ। नो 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 त्यो नखाऊ है, हुन्छ प्रभु म खाँदिनँ, आज्ञाकारितामा आयौँ भने हामीलाई केही कुराले आजको दिन है परमेश्वरको घरमा आएर यति साह्रो उपासना गर्ने त्यो भित्र आत्माले हामीलाई भरिदिनुहुन्छ अनि हामी उपासना गर्न सक्छौँ। त्यो उपासना परमेश्वरको आज्ञाकारितामा आएर गरेको उपासना चाहिँ अपग्रेड हुँदै जान्छ क्या, त्यसको स्ट्यान्डर्ड बढ्दै जान्छ है। त्यो भुँडी दुखेर र टाउको दुखेर जाति भएको उपासना चढाएको भन्दा आज्ञाकारितामा आएर चढाएको उपासना चाहिँ माथिल्लो स्तरको हुन्छ है। अब्राहमले यो है परमेश्वरको सेवक अब्राहमले चाहिँ यो है आज्ञाकारितामा आएर उपासना गर्नुभएको थियो। अनि 12 पदमा आएर के भन्छ, त्यहाँ एउटा बीचको हिस्सालाई पढिदिनुहोस् त, कुन चाहिँ हिस्सा भनेदेखि now I know that thou fearest God भन्ने। अब मलाई याद भयो कि तिमी परमेश्वरसँग डराउँदो रहेछौ भन्ने, त्यो हिस्सा मात्रै पढिदिनुहोस् त।
किनकि अब म जान्दछु
किनकि अब म जान्दछु
तिमी परमेश्वरको डर मान्दा रहेछौ।
परमेश्वरको डर मान्दो रहेछौ। परमेश्वरको डर मान्यो भने नि हामीले उपासना गर्न सक्छौँ है। अब अब्राहमले यो केटोलाई म कसरी बलिदान दिन सक्छु र है, यो केटोलाई म कसरी बलिदान गर्न सक्छु र, मेरो एउटै हो भनेर आज्ञाकारितामा नआएको भए उहाँले त्यो वर्सिप गर्नु सक्ने थिएन, उपासना गर्नु सक्ने थिएन है। तर उहाँ आज्ञाकारितामा आएको कारणले गर्दाखेरि तल परमेश्वरको वचनले भन्छ, के भन्छ, now I know that thou fearest God. अब मलाई याद भयो कि तिमी परमेश्वरसँग डराउँदो रहेछौ। हप्ताभरि हामी कुन प्रकारले डरायौँ? परमेश्वरको आज्ञा अनुसार है। परमेश्वरले अहिले है यो समयमा लु भिजिटिङ जा जा भनेर भित्र आत्माले है बताउनु भयो। बेला न कुबेला म कहाँ जान्छु, के भन्छ भिजिटिङ भनेर मेरो आफ्नो जिद्दीपनाले रोक्यो कि यस प्रभु तपाईँको आत्माले भन्दैछ भने म जान्छु भनेर आज्ञाकारितामा हामी आयौँ कि है। यो वर्सिप चाहिँ डिपेन्ड अपन है हाम्रो यो ओबिडियन्टनेसमा पनि हुन्छ, आज्ञाकारितामा पनि यसरी हामीले धन्यवाद चढाउन सक्छौँ। अनि यो चाहिँ साधारणभन्दा साधारण धन्यवाद भन्दा चाहिँ अलिक अलिक माथिको स्ट्यान्डर्डको धन्यवाद है, परमेश्वरको आज्ञाकारितामा आएर। अनि अर्को एउटा छ योनाको किताब आउनुहोस् त। योनाको किताबमा परमेश्वरले हाम्रो सबै प्रकारको परिस्थिति, हाम्रो सर्टकमिङ्स, फेलियर्सहरूलाई जान्नुहुन्छ क्या। मान्छे आज चिच्याउँदैछ यहाँ मजाले, भोलिको दिनमा तिन बर्डेन लड्नु पनि सक्छ। हो यस्तो अवस्थाहरू परमेश्वरले जान्नुहुन्छ क्या। त्यही कारणले गर्दाखेरि जोना है, बुक अफ जोनामा त्यहाँनिर त्यसको सबै वृत्तान्त हिस्ट्री तपाईँहरूलाई याद छ। तर त्यहाँ के छ भने योनालाई पनि परमेश्वरले आज्ञा गर्नुभएको थियो है, आज्ञा गर्नुभएको थियो। के आज्ञा गर्नुभएको थियो? कहाँ जानु भनेको थियो? निनवे सहरमा जानु भनेको थियो। तर उहाँको आफ्नो विल, आफ्नो इच्छाले चाहिँ कहाँतिर गए? तार्सिसतिर गए है। यो कुरा हामी सबैलाई याद छ। तर पनि पछिबाट के गर्छ योनाले? के गर्छ? पश्चाताप गर्छ। पश्चातापको ग्राउन्डमा पनि हामीले वर्सिप गर्न सक्छौँ भन्ने विषय है मेरो है। फर्स्टको चाहिँ ओबिडियन्समा, सेकेन्डको चाहिँ रिपेन्टेन्समा पनि। जब हामीले काम बिराएका हुन्छौँ, कहीँ लडेका गिरेका हुन्छौँ, अनि परमेश्वरले अनुग्रह गर्नुहुन्छ, अनि मण्डलीले पनि कन्सिडर गर्नुहुन्छ, अनि लु यो समय तिमीले पश्चाताप गर भनेर पश्चाताप गरिसकेपछि आ तेरिका मैले सब कुरा सेट राइट गरिहालेँ अब त भन्नु होइन। तर पश्चाताप गरिसकेपछि हामीले वर्सिप गर्नुपर्छ, धन्यवाद चढाउनुपर्छ, तब मात्रै है हामीले चाहिँ के गर्नुपर्छ, धन्यवाद चढाउनुपर्छ। तब मात्रै हामीलाई याद हुन्छ कि पश्चाताप गरेपछि फल पनि फल्दै रहेछ, लाग्दै रहेछ भन्ने कुरा हामी जान्न सक्छौँ। यो कुरा जोना, बुक अफ जोना है, योनाको किताब दुई अध्यायको 9 र 10 दया गरी पढिदिनुहोस्।
तर म चाहिँ धन्यवादको स्वर उचालेर
तर म चाहिँ, हेर्नुहोस् त, योना जब त्यो माछाको पेटभित्रबाट सबै कुराहरू भनिसके तब चाहिँ योनाले के भन्दैछ, म चाहिँ धन्यवादको स्वर उचालेर
तपाईका निम्ति बलि चढाउनेछु।
तपाईको निम्ति बलि चढाउने छु,
मैले जे भाकल गरेको छु
मैले जे भाकल गरेको छु
त्यो म पुरा गर्नेछु।
त्यो म पुरा गर्नेछु,
उद्धार परमप्रभुबाटै हुन्छ।
उद्धार परमप्रभुबाटै हुन्छ भनेर योनाले पश्चातापसहित है यो धन्यवादको स्वर उचाले है, स्वर उचाले। तब परमेश्वरले 10 पदमा के भन्नुहुन्छ?
अनि परमप्रभु माछासित बोल्नुभयो
परमप्रभु माछासँग बोल्नुभयो,
र त्यसले योनालाई सुक्खा जमिनमाथि उकालिदियो।
सुक्खा जमिनमाथि उकालिदियो है। जोनाको उद्धार भएको छ त्यहाँ। हामी पश्चाताप गरेर चाहिँ परमेश्वरलाई है रिझाउँछौँ भनेदेखि हाम्रो पश्चातापको ग्राउन्डमा बसेर गरेको वर्सिप पनि परमेश्वरले सुन्नुहुन्छ है। अनि त्यो कुरा चाहिँ 10 पदले प्रमाण गर्छ है। त्यो कुरा हामीले धन्यवाद दिँदाखेरि। अनि यो दुईटा पुरानो नियममा पऱ्यो नि, जोना र उत्पत्ति 22 अध्याय र जोना। अब एउटै हेर्छौँ, एउटा चाहिँ नयाँ नियमबाट हेर्छौँ है। अघि चाहिँ हामीले सधैँ एज युजल परमेश्वरले गरेको उपकार, परमेश्वरले रोगबाट जाति बनाइदिनु भएको कुरा, घर बनाइदिनु भएको कुरा, गाडी किनिदिनु भएको कुरा, प्रभु तपाईँको प्रबन्ध हो, धन्यवाद छ है। तर यो सब कुरा हामीले छोडेर जाने नै हो। तर हाम्रो नयाँ नियममा आएर नि थेसलोनिकी किताब, दोस्रो थेसलोनिकी किताब आउनुहोस् त, यहाँनिर पावल प्रेरितले अर्कै प्रकारको वर्णन राखेर धन्यवाद चढाउन कर लाग्छ भनेर भन्छ है। थेसलोनिकी किताब 1 अध्यायमै, दोस्रो थेसलोनिकी किताब 1 अध्यायको 3 पदमा भन्छ। यो चाहिँ पावलको उयो है, पावलले 3 पदलाई दया गरी पढिदिनुहोस्।
हे भाइहरू, तिमीहरूका निम्ति परमेश्‍वरलाई
हे भाइहरू हो, तिमीहरूका निम्ति परमेश्वरलाई
सधैं धन्यवाद चढ़ाउन हामीलाई कर लागेको छ।
सधैँ धन्यवाद चढाउन कर लागेको छ, यो उचित पनि छ।
यो उचित पनि छ, किनभने तिमीहरूको विश्वास अत्यन्तै बढ्दैछ
तिमीहरूको विश्वास अत्यन्तै बढ्दैछ,
र तिमीहरूमा सबैको हरेकको प्रेम एक अर्काका निम्ति बढ्दैछ।
हरेकको प्रेम एक अर्काको निम्ति बढ्दैछ है। पावलको चाहिँ यो प्रकारको मण्डलीलाई हेरेर क्या, अब पावल प्रेरित पावलले धन्यवाद दिनुपर्ने हो भने हाम्रो कन्सेप्ट अनुसार हो भने प्रभु त्यो जहाजमा आमामामामा टुक्रा टुक्रा भयो तर पनि मलाई चाहिँ बचाइदिनु भयो है, धन्यवाद छ भन्नुपर्ने। तर पावलको भिजन अर्कै छ, पावलको दर्शन अर्कै छ धन्यवाद दिने। यसकारण धन्यवाद दिने पनि भेरिएसन छ है, अनि त्यो स्तर पनि छ है। अनि यहाँ चाहिँ पावलले चाहिँ एउटा मण्डलीको बोझ राखेर के भन्छ, we are bound to thank God always for you है ब्रदरेन भनेर भन्छ। अरूलाई हेरेर चाहिँ अरूको निम्ति चाहिँ परमेश्वरले मलाई चाहिँ धन्यवादको के बनाएको छ अरे, धन्यवाद दिनु कर लागेको छ भनेर भन्छ है। अनि यो चाहिँ पावलको विचार अनुसार उहाँले यो कुरा यहाँ लेख्नु भएको छ। अनि यो चाहिँ हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि चाहिँ यहाँनिर यो पद अनुसार एउटा धन्यवाद दिने अर्कोपट्टिबाट क्या, अर्कोपट्टिबाट छ, जो चाहिँ मलाई बचाउनु भयो, मेरो निम्ति मर्नु भयो भनेर होइन, तर प्रभु त्यो भाइको लागि धन्यवाद छ है। मानिलिनुहोस् मण्डलीमा एउटा एकदमै सर्ट टेम्पर भएको दाजुभाइ अथवा दिदीबहिनी छ अरे है, एकदमै सर्ट टेम्पर भएको छ अरे, अनि ऊमाथि कुनै एउटा आपत्ति आइरहेछ, अनि सर्ट टेम्पर भएको मान्छेले के गर्छ, कि त मुख छाडिदिइहाल्छ कि त हात छाडिदिइहाल्छ है, काम बिगारिदिइहाल्छ है। तर परमेश्वरको दया भयो, परमेश्वरको अनुग्रह भयो, यस्तो सिचुएसन थियो, ला त्यो भाइले अब हिर्काउँछ, उसको त सधैँ याद हुन्छ नि त, उसको एक्टिभिटिजहरू याद हुन्छ, उसको चालचलनहरू याद हुन्छ, एकदमै सर्ट टेम्परको छ, अब यो मान्छेलाई मार्छ, सबैले एकदम डराइरहेको छ। तर परमेश्वरको अनुग्रह त्यहाँ रह्यो। त्यो दाजु अथवा त्यो भाइले त यस्तो राम्रो डिल गर्यो, त्यो सर्ट टेम्पर त देखाउँदै देखाएन, कहाँ गयो गयो त्यो मान्छेलाई। अब अरूको विचार हो भने पिट्ने थियो है, तर उहाँले मजाले सम्झाएर है अर्कै प्रकारले त्यो कुरा डिलिङ भयो। अरू मण्डलीको ठुला बडाहरूलाई कस्तो हुन्छ, प्रभु धन्यवाद त्यो भाइको लागि, आज काम बिगार्छ होला, यो मान्छेलाई पिट्छ मार्छ होला भनेको, प्रभु तपाईँको दया कस्तो भयो, प्रभु धन्यवाद भनेर त्यो है त्यो प्रकारको यो पावलको भिजन चाहिँ त्यो क्या, मतलब इक्जाम्पलसँग यो चाहिँ मिल्दैन। यहाँ त के बढेर गएको छ भन्छ, प्रेम बढेर गएको छ भन्छ, अर्को के बढेर गएको छ भन्छ, हजुर विश्वास र प्रेम बढेर गएको छ भन्छ।
विश्वास,
तर झन्डै झन्डै प्रेममा त मिले है, मार्ने थियो नि त्यो भाइले आमाम सधैँको त्यो टेम्पर अनुसार हो भने त है, तर परमेश्वरको दयाको कारणले गर्दा प्रेमसहित सम्झायो है, मिल्दो रहेछ हौ कता कताबाट परमेश्वरको वचनमा है। अनि त्यो प्रकारले त्यो भाइको लागि धन्यवाद है, प्रभु तपाईँले त्यस प्रकारको आत्मा हालिदिनु भयो भनेर त्यो प्रकारको। अनि जुन मान्छे छ नि, जुन मान्छे त्यो सर्ट टेम्पर भएको मान्छे छ, अरे ऊ पनि एउटा धन्यवादको विषय भयो है। त्यही कारण हामी पनि कसैको निम्ति धन्यवादको विषयहरू हुन सक्छौँ, हाम्रो गुड वर्क्सले, गुड फेथले, ओबिडियन्सले गर्दाखेरि क्या। त्यस कारणले गर्दाखेरि हाम्रो धन्यवादको स्ट्यान्डर्डलाई बढाउनु हो भने चाहिँ पहिला त आज्ञाकारिता है, हामीले दुई तिनवटा मध्ये पहिला त आज्ञाकारिता, दोस्रो के थियो, पश्चाताप गरेर है, साँच्चै दुखित भएर पश्चाताप गरेर परमेश्वरलाई वर्सिप गर्न सकिन्छ।
पश्चाताप।
अनि त्यो कुरा परमेश्वरले एक्सेप्ट गर्नुहुन्छ है। त्यहाँनिर परमेश्वर खुसी भएर नै योनालाई माछाको पेटबाट बाहिर निकालिदिनु भयो। अनि हामीले उत्पत्ति 22 अध्यायमा पनि अब्राहमले गरेको त्यो वर्सिपद्वारा चाहिँ परमेश्वर खुसी भएर चाहिँ के गर्नुभयो, I know है, किनभने तिमीले चाहिँ परमेश्वरको डर मान्दो रहेछौ भनेर भयो। अनि पावलले पनि यहाँनिर अर्को प्रकारले है, हामी धन्यवाद चढाउन कर लाग्छ मण्डलीको दाजुभाइ दिदीबहिनीको लागि जुन प्रकारले है विश्वास र प्रेममा बढ्दैछ है, धन्यवाद छ प्रभु, यो भाइ यो बहिनी विश्वासमा बढ्दैछ, प्रेममा बढ्दैछ भनेर हामीले प्रेम देखायौँ भने, हाम्रो विश्वास बढ्यो भने मण्डलीले धन्यवाद दिने काम है विषय त्यहाँनिर भएर जान्छ। यो तिनवटा कुरा हेऱ्यौँ। हाम्रो आफ्नो छँदैछ, सके हाम्रो आफ्नो छँदैछ एज युजल है, हाम्रो के के हाम्रो जीवनमा उपकार गर्नुभयो। अनि हामीले आफ्नो धन्यवाद दिने क्रमलाई स्ट्यान्डर्ड बढाउनु हो भने चाहिँ यस प्रकारले आज्ञाकारितामा आएर पश्चातापी बनेर मण्डलीको रूपमा आएर यसरी हामी धन्यवाद दिन सक्छौँ है। फाइनली अझै पनि है लास्ट एउटा हामी पढ्छौँ, परमेश्वरको इच्छा चाहिँ के हो धन्यवाद दिने क्रममा, वर्सिप गर्ने लगाउमा भन्दाखेरि चाहिँ फाइनली चाहिँ यो सबै कुरा आउँछ है, किनभने मैले अघि नै एउटा पद हामी सबैले पढेको छौँ, सबै कुरामा धन्यवाद दिनु भनेर। तर अझै पनि परमेश्वरले एकदम हृदयबाट चाहेको कुरा चाहिँ बुक अफ जोन, यूहन्ना रचित सुसमाचार 4 अध्यायको 20 पद, यूहन्ना रचित सुसमाचार 4 अध्याय 20 पदलाई दयागरी पढिदिनुहोस्।
हाम्रा पिता पुर्खाहरूले
हाम्रा पिता पुर्खाहरूले यस पहाडमा उपासना गरे,
यस पहाडमा उपासना गरे, तर तपाईहरू भन्नुहुन्छ
तर तपाईहरू भन्नुहुन्छ
यरूशलेमको त्यो ठाउँ हो
यरूशलेमको त्यो ठाउँ हो
जहाँ मानिसहरूले उपासना गर्नुपर्दछ।
जहाँ मानिसहरूले उपासना गर्नु पर्दछ भनेर भन्छ है। अझै 22 पदलाई पढिदिनुहोस्, अझै मेन कुरा यहाँ रहेछ।
तिमीहरू जसलाई चिन्दैनौ
तिमीहरू जसलाई चिन्दैनौ
उहाँको उपासना गर्दछौ,
उहाँको उपासना गर्दछौ, हामी चाहिँ
हामी चाहिँ जसलाई चिन्दछौ उहाँकै उपासना गर्दछौ, किनकि मुक्ति यहुदीहरूबाट छ।
जसलाई चिन्दछौँ उहाँकै उपासना गर्दछौँ, किनकि मुक्ति यहुदीहरूबाट छ। है, हामी जानेर उपासना गर्नु भने चाहिँ यस प्रकारले गर्नुपर्छ। 21 पद अझै पढिदिनुहोस्।
येशूले उसलाई भन्नुभयो, हे नारी, मलाई विश्वास गर, समय आउँछ जुन घडी तिमीहरूले न त यस पहाडमा
येशूले उसलाई भन्नुभयो, हे नारी, मलाई विश्वास गर। माफ गर्नुहोला, 23 पदलाई पढिदिनुहोस्।
तर त्यो समय आउँछ
तर त्यो समय आउँछ र अहिले नै हो,
र अहिले नै हो जुन घडी साँचो उपासकहरूले
जुन घडी साँचो उपासकहरूले
पिताको उपासना आत्मा र सत्यतामा गर्नेछन्,
पिताको उपासना आत्मा र सत्यतामा गर्नेछन्,
किनकि उहाँको उपासना गर्नलाई
किनकि उहाँको उपासना गर्नेलाई
पिताले यस्तैहरूलाई खोज्नुहुन्छ।
पिताले खोजेको छ यस्तै आत्मा र सत्यतामा। ल, प्रभुले हामीलाई सहायता गरेका।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कपर्नहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।